प्राय अब आर्मीका ठुला व्यक्तित्वहरू अनि त्यसपछि आएर पुराना अब दरबारीहरू उहाँहरूले चाहिँ मासु अर्डर गर्नुहुन्छ बढी, अनि ठुल्ठुला होटलहरूमा पार्टीहरूमा मासु अर्डर गर्नुहुन्छ। उहाँहरू चाहिँ बँदेलकै मात्रै सोखिनहरूले गर्नुहुन्छ। हामीसँग चाहिँ प्योर बँदेल हुने भएर उहाँहरूले चाहिँ एउटा विश्वासमा गर्नुहुन्छ। उहाँहरूले चाहिँ यहाँबाट काटेर, उहाँहरूलाई त हामीले यहाँबाट सफा गरेर काटेर मासु मात्रै, चोखो मासु मात्रै दिने गरेछौँ। अब अहिले चाहिँ हामीले वर्षमा 150को हाराहारीमा बच्चा बेच्छौँ। अब बजार त एकदम राम्रो छ अहिले, अब मागअनुसार दिन सकिरहेको छैन मासुको मागअनुसार। हामी वर्षमा 30देखि 35 लाखमा हामी बच्चा चाहिँ कारोबार गर्छौँ। त्यसमा हाम्रो 40 to 45% चाहिँ प्रफिट छ सर। अब नयाँ चिजमा सम्भावना देखेर बसेको छु म चाहिँ। अब बँदेलमा सम्भावना छ सम्भावना छ। आफ्नो देश छोडेर जान एकदम इच्छा पनि छैन, कहिले पनि चाहिनँ बाहिर जानलाई। जे होस् नेपालमा बाँच्ने अवस्था देखेर बसेको छु म चाहिँ। नेपालमा कमाउन सकिन्छ, बाँच्न सकिन्छ, नेपालमा पनि केही गर्न सकिन्छ भन्ने देखेर बसेको छु। परिवार पनि भएपछि किन छोड्नु, परिवार छोडेर बसेर काम छैन, गइसक्थेँ म पनि।
यो अवस्था नदेखेको भए तपाईँ पनि सायद विदेश गइसक्नुहुन्थ्यो।
त्यही भएर सरकारलाई चाहिँ युवालाई देशमा अड्याउने हो भने सरकारले नीति परिवर्तन गर्नुपर्छ।
रेकर्ड खबर.कमको अर्को नयाँ भिडियोमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिकाको वडा नम्बर 2 को डी गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ र यो स्थानमा विगत 12 वर्षदेखि सञ्चालनमा रहेको लाङटाङ मल्टिपल एग्रिकल्चर फार्म प्रणालीमा अहिले हामी रहेका छौँ। यो फार्ममा चाहिँ विशेष गरेर बँदेल पालन भइरहेको छ। अहिले यस फार्ममा करिब 100को सङ्ख्यामा बँदेलहरू रहेका छन् र यो फार्ममा चाहिँ ओरिजिनल बँदेलहरू पाल्ने काम भइरहेको छ। विशेष गरेर लाङटाङ राष्ट्रिय निकुञ्जबाट ल्याइएका बँदेलहरूबाट नै त्यसैका सन्तानहरूलाई उत्पादन गर्ने र संरक्षण गर्ने काम यो फार्ममा भइराखेको छ। विशेष गरेर यो फार्ममा चाहिँ मासुका लागि भन्दा पनि सन्तान उत्पादनका लागि बँदेल पाल्ने काम भइरहेको छ र यति बेला हामीसँग कुराकानीका लागि यस फार्मका व्यवस्थापक मिलन लामा हुनुहुन्छ। उहाँसँग हामी बँदेल पाल्दै गर्दाका आफ्ना अनुभवहरू सुन्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्ते।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? सर्वप्रथम यो फार्मको बारेमा केही भन्नुपर्दाखेरि छोटकरीमा भनिदिनु होला।
हामी चाहिँ मेरो चाहिँ पुर्खादेखि नै कृषि गर्दै आएको, हजुरबाको पालादेखि नै, हजुरबाको बाको पालादेखि नै पहिला खर्क राखेर गाई भेडा पाल्दै आएको। हजुरबाको पालासम्म भेडा पाल्ने काम गरियो। त्यसपछि बुवाले आएर बाख्रा, पहिला बाख्रा गरियो। बाख्रा पछि आएर एउटा डाक्टरको प्रभावमा परेर चाहिँ हामीले पछि पारिवारिक रूपमा बँदेललाई ल्यायौँ। बँदेलमा इन्ट्रेस्ट भएपछि नयाँ व्यवसायमा हात हाल्ने सोचले चाहिँ बँदेल गर्दै आएको भयो। 12-13 वर्ष भयो बँदेल गर्दै आएको।
अहिले तपाईँहरूसँग 100को हाराहारीमा 100%का ओरिजिनल बँदेलहरू छन्।
अब हजुर,
यो यसको स्रोत अथवा सिड एनिमल चाहिँ तपाईँहरूले लाङटाङ राष्ट्रिय निकुञ्जबाट ल्याउनु भयो।
हामीले 70-71मा लाङटाङ राष्ट्रिय निकुञ्जबाट लिएर आएको। त्यसपछि हामीले सुरु गरेको। त्योभन्दा अगाडि चाहिँ चोरी सिकारी गरेको बच्चाहरू केही मात्रामा आउँथे। पछि हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सोचले लाङटाङ राष्ट्रिय निकुञ्जबाट चाहिँ 70-71मा बँदेलको बच्चा ल्याएर त्यसपछि ब्रिडिङ सुरु गरेको। त्यसैलाई व्यावसायिक रूपमा सुरु गरेको चाहिँ 5-6 वर्ष मात्रै, 5-6 वर्ष भयो भनौँ। अब 74-75देखि व्यावसायिक रूपमा बच्चा बेच्न थालेको हामीले। अब अहिले चाहिँ हामीले वर्षमा 150को हाराहारीमा बच्चा बेच्छौँ।
विशेष गरेर तपाईँहरूको उद्देश्य भनेको नै बँदेलका बच्चाहरू उत्पादन गर्ने र त्यसलाई बजारमा पठाउने।
बच्चा बेच्ने
मासुका लागि पनि गरिराख्ने तयारी भइराखेको छ कि अहिले गरिरहनु भएको छ कि के छ?
अहिले चाहिँ मासुको लागि कुनै कुनै बँदेलहरू छाँटकाँट गर्दाखेरिको बचेको बँदेलहरू, अर्काले बच्चा नलगेको बँदेलहरू बस्दाखेरिको चाहिँ एक दुईवटा, कुनै कुनै एक दुईवटा चाहिँ राखिन्छ। त्यसलाई चाहिँ हामीले विशेष अर्डरको लागि मात्रै प्रोभाइड गर्छु म चाहिँ। मेरो आफ्नो रेगुलर ग्राहकहरू छन्, अलिक ठुला पुराना ठुला ठुला व्यक्तित्वहरू मात्रै छन्। अर्कोको लागि त मैले कन्ट्याक्ट गराइदिने गरेको छु। जसले बच्चा लगेको हुन्छ, मेरो बच्चा लगेकोहरूसँग कन्ट्याक्ट गराइदिने गरेको छु। मैले आफूले चाहिँ मासुको लागि पालेको छैन। यसलाई स्रोत केन्द्रको रूपमा विस्तार गर्न सक्यो भने मासुको लागि फेरि पाल्ने चाहिँ अझै त्यसको लागि योजना चाहिँ छ।
तपाईँको बँदेलहरू उपभोग गर्ने अथवा लानेहरू चाहिँ अलि हाई लेभलका मान्छेहरू छन् भन्नुभयो होइन? उहाँहरूले चाहिँ पाठापाठी नै लानुहुन्छ कि मासु लानुहुन्छ कि के लानुहुन्छ बढी चाहिँ?
उहाँहरूले पाठापाठी त लानुहुन्न, प्राय अब आर्मीका ठुला व्यक्तित्वहरू अनि त्यसपछि आएर पुराना अब दरबारीहरू उहाँहरूले चाहिँ मासु अर्डर गर्नुहुन्छ बढी, अनि ठुल्ठुला होटलहरूमा पार्टीहरूमा मासु अर्डर गर्नुहुन्छ।
उहाँहरू चाहिँ बँदेलकै मात्रै सोखिनहरूले गर्नुहुन्छ। हामीसँग चाहिँ प्योर बँदेल हुने भएर उहाँहरूले चाहिँ एउटा विश्वासमा गर्नुहुन्छ। उहाँहरूले चाहिँ यहाँबाट काटेर, उहाँहरूलाई त हामीले यहाँबाट सफा गरेर काटेर मासु मात्रै, चोखो मासु मात्रै दिने गरेछौँ।
भनेपछि कहिलेकाहीँ फिल्टर भएका बँदेलहरू चाहिँ मासुका रूपमा अहिले बजारमा गइराखेको छ।
हजुर हजुर, फिल्टर भएको बँदेल मात्रै। मसँग चाहिँ विशेष मासुकै लागि भनेर टार्गेट गरेर चाहिँ पाल्दिनँ म। हामी चाहिँ बच्चाकै लागि पाल्छौँ। हामीसँग अहिले खोर त्यही 28-30वटा खोर छ, त्यही 27, 26-27वटा माउ छ। त्यो गर्दाखेरि हामीसँग खोरको अभाव पनि एउटा खोरको अभाव, लगानीको अभाव, पहिलाको पुरानो लगानीहरू अब अहिले चुक्ता हुँदै आयो। अबको नयाँ लगानीहरू चाहिँ अबको नयाँ आउने फाइदाहरूबाट चाहिँ अब नयाँ लगानी गरेर खोरहरू विस्तार गर्दैछौँ हामी।
अहिलेसम्म बँदेल पाल्नको लागि भनेर तपाईँहरूले कति जति लगानी गर्नुभएको छ?
बँदेल पालनमा लगानी पुग्यो होला सर, 80 लाखदेखि 1 करोडको बिचमा लगानी छ हामीसँग हाम्रो अहिले।
यति धेरै लगानी भइसक्यो।
हजुर,
यसमा कसैले सरसहयोग गरिदिएको छ कि आफ्नै लगानी छ?
सुरु आफ्नैबाट गरेको, योपालि एउटा अनुदानको रूपमा केही रकम प्राप्त गरेका छौँ हामीले प्रदेश सरकारबाट। अब यस्तै हो, हामी किसानले डकुमेन्ट पुऱ्याउन गाह्रो छ, डकुमेन्ट पुऱ्याउने मान्छे किसान हुँदैन, वास्तवमा किसान हुँदैन। त्यो भएर हामीलाई अब त्यो लखट्ने टाइम छैन, अनुदान लखट्ने टाइम नभएको भएर चाहिँ त्योलाई कोसिस पनि धेरै गरेका छैन सर हामीले। त्यसको लागि चाहिँ
जस धेरै मेहनत गरेपछि अहिले पछिल्लो समय केही अनुदान चाहिँ प्राप्त गर्न सफल हुनुभयो।
केही अनुदान प्राप्त सफल अनुदान प्रदेशबाट केही अनुदान प्राप्त गरेको छौँ हामीले।
करिब 21 लाखको हाराहारीमा तपाईँहरूले अनुदान पाउनुभयो।
हजुर, अनुदान पाएको
त्यसलाई अहिले यहाँ विभिन्न संरचनाहरूमा निर्माण गर्ने काममा प्रयोग गरिरहनु भएको छ।
संरचना बनाएको छौँ।
समग्रमा यो बँदेलको बजार कस्तो पाइरहनु भएको छ तपाईँले? अब यो फार्म सञ्चालन गर्दै गर्दाखेरि तपाईँले विशेष गरेर मार्केटिङ हेरिरहनु भएको छ अहिले होइन, यसलाई बजारसम्म कसरी पुर्याउने, कसरी हामीले चाहिँ यसलाई अझै ठुलो स्केलमा फैलाउन सक्छौँ भन्ने लगायतका विषयमा तपाईँको लामो अनुभव पनि भइसकेको छ। के छ नेपालमा बँदेलको समग्र बजार चाहिँ कस्तो पाउनुहुन्छ?
अब बजार त एकदम राम्रो छ अहिले, अब माग अनुसार दिन सकिरहेको छैन, मासुको माग अनुसार। अब बँदेलमा त अझै लिगलाइज, राम्रोसँग लिगलाइज, सरकारले लिगलाइजको प्रोसेसहरूमा गएर पनि त्यो टुङ्गाइ नदिएको भएर अलिकति गाह्रो छ बेच्नलाई चाहिँ। अब बेच्नलाई चाहिँ हामीले जताबाट बेच्दाखेरि पनि अब स्रोत अरे सिड एनिमलको कुरा आउँछ, सिड एनिमलको स्रोतको कुरा आउँछ। त्यसले गर्दा चाहिँ बँदेल ओसार पसारमा गाह्रो भएको भएर बँदेलको मार्केट राम्रो हुँदा हुँदै पनि नराम्रो देखिरहने अवस्था छ। बँदेललाई चाहिँ एउटा ब्रान्डिङ गरेर बेच्न सक्ने हो भने चाहिँ बँदेलको माग एकदम उच्च छ नेपालमा। काठमाडौँ मार्केट र पोखरा मार्केटमा मात्रै पनि बँदेल दिनलाई धेरै गाह्रो पर्छ। बँदेल चाहिँ अहिले दिन सक्ने अवस्था छैन।
अहिले दिन सक्ने अवस्था छैन माग अनुसारको। किन दिन सकिराखिएको छैन? किसानहरू बढ्नु भएको छैन अथवा मासुको लागि भनेर बँदेल पाल्ने बढेका छैनन्? के छ समग्रमा अवस्था चाहिँ?
किसान नबढ्नु भएको भन्दा पनि अहिले मान्छेलाई कानुनी रूपमा अलि झमेला हुने भएको भएर ठुल्ठुला फार्महरूले चाहिँ यो प्रति त्यस्तो धेरै इच्छा देखाउँदैन। उहाँहरूको इच्छा हुँदा हुँदै पनि उहाँहरूले बँदेल पालनलाई सुरु गरिरहनु सक्नुभएको छैन। ठुल्ठुला फार्महरूले जब फार्ममा एउटा व्यावसायिक रूपमा उत्पादन नभएसम्म कुनै एउटा किसानले दुईवटा तिनवटा बँदेल पालेर चाहिँ माग धान्न सक्ने अवस्था छैन। त्यसको लागि चाहिँ धेरै ठुलो मात्रामा पाल्नुपर्ने हुन्छ, फार्मिङ गर्नुपर्ने हुन्छ। कुनै एउटा फार्मले, एउटा व्यावसायिक फार्मले 40वटा 50वटा वर्षमा 50वटा 60वटासम्म चाहिँ बँदेल उत्पादन गर्न सक्ने अवस्था भयो भने चाहिँ माग धान्न सक्छ। होइन भने किसानलाई रहर लागेको भरमा, होइन कुनै किसानले दुईवटा तिनवटा पालेको भरमा चाहिँ माग धान्न सक्ने अवस्था छैन अहिले।
के सरकारी स्तरबाट बँदेल पालनलाई त्यति असहज वातावरण छ र?
अब सरकारी स्तरमा असहज वातावरण भन्दा पनि सरकारले वन ऐनको अहिले वन ऐन 30लाई संशोधन गरेर नयाँ ऐन बनाइसकेपछि पनि त्यो ऐन अनुसार चाहिँ मान्छेलाई इजाजत पत्र दिइरहन सकिएको छैन। सरकारले त्यसलाई अझै पनि कार्यान्वयनमा ल्याउन सकेको छैन। त्यसले गर्दा चाहिँ बँदेलको जस्तै सिड एनिमल कहाँबाट दिने, कसले दिने भन्ने कुराहरू अहिलेसम्म पनि प्रष्ट खुलिसकेको छैन।
प्रष्ट खुलिसकेका छैन।
प्रष्ट नखुलिसकेको भएर चाहिँ अहिले सिड एनिमलकै कारणले गर्दा जस्तै सिड एनिमल चाहिँ लिगल रूपमा भएन भने मान्छेले अब दुःख पाउँछ। त्यही भएर मान्छेले चाहिँ यसलाई यसमा खुलेर लगानी गरेर खुलेर व्यावसायिक रूपमा जान सकिरहेको छैन।
अहिले तपाईँहरूले चाहिँ कसरी सङ्कलन गरिरहनु भएको छ त? विशेष गरेर अब फिमेल बँदेलहरू त तपाईँसँग छँदैछ होइन, पर्याप्तै छ। जस्तो मेलहरू त अब ल्याइरहनु पर्यो, अब यहीँ भएकाहरूलाई क्रस गराउन पनि अब हाडनातादेखि लिएर विभिन्न कुराहरू आउँछ होइन। मेलहरू चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब यसमा चाहिँ कस्तो छ भने हामी चाहिँ पहिला चाहिँ हामीले सिड एनिमल चाहिँ लिएको थियौँ। अहिले पनि जिल्ला वन कार्यालयमा गएर चाहिँ एउटा बँदेल एउटा बच्चा बाबतको 1000 रुपियाँ दस्तुर तिरेर समाउने इजाजत लिन सकिन्छ। कहिले कहिले त्योमा पनि हुन्छ। अनि कहिले कहिले चाहिँ अब यहाँ मान्छेहरूले लेकमा बस्ने मान्छेहरूले गोठ गर्ने मान्छेहरूले चाहिँ बेला बेलामा त्यो बँदेल आएर उनीहरूले आएर भेटिरहेको हुन्छ। त्यस्तै बच्चाहरूलाई हामीले अलिक ठुलो भएको बच्चाहरूलाई चाहिँ ल्याएर त्यो भाले चाहिँ बाहिरबाट यसरी ल्याउने गरेका छौँ। हामीले माउको सवालमा त हामीले यहीँ उत्पादन गरेको बच्चाहरूलाई नै अब माउको रूपमा छानेर त्यसलाई चाहिँ राम्रो राम्रो छानेर माउको रूपमा विकसित गर्दै आएका छौँ।
तपाईँहरूले अहिले पाठापाठीहरूको मूल्य चाहिँ कति लिनुहुन्छ बेच्दाखेरि? 2 महिना 3 महिना नागेकाहरूको
अब पाठापाठीको मूल्यको सवालमा चाहिँ कति महिनाको बच्चा भन्ने कुरो छ। हामीले लगभग 50 दिनदेखि 60 दिनको पिरियडमा चाहिँ माउको दुध छुट्याउँछौँ। त्यतिखेरसम्म चाहिँ बच्चाले दाना टिप्ने भइसकेको हुन्छ। अनि छुट्याएर हामीले 15 दिन जति माउभन्दा बाहिर राखेर हामीले आफै दाना दिएर पाल्छौँ। अनि त्यसपछिको सुरुको बच्चा भनेको हामीले 18,000मा बेच्ने गरेका छौँ। अनि त्योभन्दा साइज हेरेर कति टाइम भएको छ त्यहाँबाट त्योभन्दा माथि हेरेर बेच्छौँ। हामीले उमेर जाँदै गर्दा मूल्य बढ्दै जान्छ।
उमेर बढ्दै जाँदा त्यसको मूल्य बढ्दै जान्छ।
त्यसमा चाहिँ 25,000 26,000सम्म बच्चा बेच्छौँ, किनभने त्योभन्दा ठुलो बच्चा चाहिँ ढुवानी गर्न गाह्रो हुन्छ। त्यही भएर त्योभन्दा ठुलो भइसकेको बच्चाहरू चाहिँ गाह्रै छ बेच्नलाई।
ढुवानी गर्न कसरी गाह्रो हुन्छ?
समातेर गाडीमै हाल्न सबभन्दा पहिला त्यो कुरो त्यो गाह्रो हुन्छ ठुलो बच्चाहरू। अनि त्यो गर्दा ठुलो बच्चाहरूले चाहिँ गाडीमा पनि अब तर्सिने उ गर्ने गरेर अब घाइते हुने अनि यहाँबाट ढुवानी गर्दाखेरि बाटोमा मर्ने सम्भावनाहरू अलिक बढी हुन्छ।
तपाईँहरूले समग्रमा बँदेल कसरी पालिरहनु भएको छ अहिले?
अब हामी चाहिँ स्थानीय अब दाना भनेर हामीले फ्याक्ट्रीबाट निस्केको दाना चाहिँ खासै खुवाएको छैनौँ होइन। हामी चाहिँ यही चोकर ढुटो मकैहरू ल्याउँछौँ, यहीँ पाउने कर्कलो सिस्नो अब यताउता चिजहरू पकाएर त्यसमा मिलाएर खुवाउँछौँ। हामीले चाहिँ विशेष बच्चाकै लागि मात्रै पाल्ने भएर बँदेलको माउ बढी मोटाउँदा पनि कुनै पनि चिज बालीलाई नलाग्ने भएर हामी चाहिँ अलि यसलाई कन्ट्रोल गरेर जस्तै दाना एउटा माउलाई दिनमा कति दिने भन्ने हाम्रो चाहिँ लगभग अनुमानित खाना मात्रै दिएर पाल्छौँ हामी चाहिँ अहिलेसम्म। त्यसमा चाहिँ अब अहिलेसम्म चाहिँ सफल नै छौँ।
जे होस् अहिले यसलाई प्राकृतिक तरिकाले नै उत्पादन गर्ने किसिमको प्रयास चाहिँ गर्दै हुनुहुन्छ।
प्रयास त्यही नै छ हाम्रो चाहिँ। हामी दाना चाहिँ स्थानीय सकेसम्म स्थानीय मकै अब त्यही चोकर मात्रै अलिकति किन्नुपर्ने हुन्छ, अरू प्रायः हामी स्थानीय नै जे जति हुन्छ यतैबाट म्यानेज गरेर गरिरहेछौँ अहिले चाहिँ।
घाँस पनि दिनुहुन्छ?
घाँस त दिनुहुन्छ बँदेलमा त हामीले 20 देखि 25% चाहिँ दानाको घाँस नै दानाको रूपमा प्रयोग गर्छौँ हामीले।
घाँस सँगसँगै त्यसमा केही मिक्स पनि गर्नुहुन्छ कि डाइरेक्ट घाँस मात्रै?
छैन, हामी घाँस छुट्टै दिन्छौँ अहिलेसम्मलाई चाहिँ। अब चाहिँ अबको नयाँ अब सुरुमा चाहिँ अब सुरु गर्दाखेरि चाहिँ हामीले अब घाँस काट्ने मेसिनहरू पनि ल्याएर राखेको छौँ। अब चाहिँ हामी घाँसलाई काटेर दानासँगै मोलेर दिने प्रयास गर्छौँ। फेरि अब चाहिँ अब मासुको लागि पाल्नलाई चाहिँ घाँससँगै मोलेर दाना मोलेर दिएर पाल्नु पर्ला भन्ने अबको सोच चाहिँ त्यो छ।
दाना यहीँ बनाउने तयारी पनि गर्दै हुनुहुन्छ?
दाना यहीँ बनाउने तयारी छ। हामीले दाना मिक्सर मेसिनहरू पनि अर्डर गरिसकेको छ। अब दाना हामी यहाँ स्थानीय रूपमै बनाएर यहीँ पाउने यहीँ लोकल चिजलाई नै प्रयोग गरेर दाना बनाएर हामी चाहिँ खुवाउँछौँ।
अब यो जङ्गलबाट ल्याइएका अथवा जङ्गलमा पाइएका बँदेलहरू र फार्ममा पालिएको बँदेलको बिचमा केही न केही थोरै थोरै फरक त हुन्छ होला होइन? तर पनि तपाईँले एउटा यो बँदेल पाल्दै गर्दाखेरिको अनुभव अनुसार चाहिँ यो बँदेल र जङ्गलको बँदेलमा चाहिँ कस्तो भिन्नता पाउनुभएको छ?
जङ्गलमा चाहिँ बँदेल अब मान्छे देखेपछि डराउने, त्यो त मान्छेसँग नखेलेको हुने अलिकति डराउने हुन्छ। जङ्गलको बँदेलमा चाहिँ यसमा चाहिँ खानकी फरक हुन्छ। जङ्गलको बँदेल चाहिँ प्रायः घाँस खाने अनि अब त्यही गङ्गटाहरू खाने खाएर हुर्किने भइहाल्यो। हामीले चाहिँ दाना अलिकति केही नभए पनि पिठोहरू मकैहरू दिन्छौँ, हामीले नुन दिन्छौँ। अनि त्यसले गर्दा मासुमा पनि फरक हुन्छ सर जङ्गलको बँदेल र यहाँ लोकल हामीले पालेको बँदेलमा। अनि हामीले पालेको बँदेल चाहिँ त्यति आक्रामक हुँदैन जङ्गल जस्तो, सानैदेखि मान्छे देखिने भएर अब हामी जुन पाल्ने मान्छे छ घरधनीसँग चाहिँ त्यति आक्रामक हुँदैन। हामीले त्यो चाहिँ पाएको छौँ। अलिकति सहज हुन्छ, यहाँ घरमै हुर्केर घरमै माउ बनाएको बँदेलहरू सहज चाहिँ हुन्छ। तैपनि अब आफ्नो गुण हो, बच्चा भएको बेलामा भाले माउसँग भएको भालेहरूले त अब आक्रमण गर्ने त त्यो त हुन्छ नै।
अब जङ्गलमा उसले प्राकृतिक रूपमा पाउने विभिन्न किसिमका जडीबुटी, फलफुलदेखि लिएर घाँसदेखि लिएर जे जे खाए तापनि तपाईँहरूले फार्ममा यसरी थुनेर पाल्दाखेरि प्राकृतिक रूपमा उत्पादन भएका यहाँका घाँस, यहाँका अन्नहरू, फलफुलदेखि लिएर अरू कुराहरूलाई पनि सँगसँगै दिइरहँदा र त्यो सँगसँगै एक्स्ट्रा डाइटको रूपमा, एक्स्ट्रा प्रोटिनको रूपमा यहीँका स्थानीय लोकल दानाहरूलाई प्रयोग गरिरहँदाखेरि अलिकति जङ्गलको भन्दा यो को राम्रो हो कि भन्ने जस्तो पनि बुझ्न सक्छौँ हामीले यसो हेर्दाखेरि। किनभने तपाईँहरूले ठिक टाइमिङमा होइन यसलाई चाहिँ नापेर यसको निश्चित एउटा सूत्रभित्र बसेर ठिक समयमा ठिक मात्रामा यसलाई त्यो किसिमको खानेकुराहरूको व्यवस्थापन गर्दै गर्दाखेरि वास्तविक जङ्गलकै मिठो कि फार्मको मिठो त मासुका हिसाबले हेर्दा अथवा अन्य गुणले हेर्दाखेरि चाहिँ कस्तो लाग्यो यो प्रश्न तपाईँलाई मैले गरेँ?
अब मेरो अनुभवमा चाहिँ मैले जङ्गलको बँदेल पनि खाएँ, यो पनि खाएँ। तर मेरो अनुभव चाहिँ के हो भने जङ्गलको बँदेल चाहिँ मान्छेले मैले जङ्गलको बँदेल खाएँ है भनेर एउटा इज्जतको लागि या एउटा सान देखाउनलाई मात्रै हो। खासै भन्दा जङ्गलमा एउटा एक त जङ्गलमा बँदेल भनेको टाइमको बँदेल भेट्दैन। जस्तै हामी यसलाई एक महिना के अरे 14-15 महिनादेखि 18 महिनाको बिचमा बेच्छौँ मासु। त्यो गर्दाखेरि मासुको थिकनेस राम्रो भएको हुन्छ, छाला एकदम कमलो हुन्छ, सबै थोक राम्रो हुन्छ। जङ्गलको चाहिँ अब देखियो गोली हान्यो, कुन भेट्छ भेट्छ होइन। जङ्गलमा कहिले धेरै कलिलो बँदेल भेट्छ, अब कहिले धेरै छिपेको बँदेल भेट्छ होइन। त्यही भएर चाहिँ मान्छेले जङ्गलको बँदेल चाहिँ अलिक सानको रूपमा मैले जङ्गलको बँदेल खान्छु भन्ने कुरा मात्रै हो। होइन भने हाम्रो यहाँ भनेको अब हामीले सबै कन्ट्रोल दिएको हुन्छौँ, हामीले नुन खुवाएको हुन्छौँ। त्यही भएर मासु त घरपालुवा बँदेलको मासु मिठो हो। त्यसमा चाहिँ मेरो अनुभवमा, अहिलेसम्मको अनुभवमा चाहिँ घरपालुवा, किनभने घरपालुवा बँदेलमा तपाईँले भनेको जस्तो बार पाउनुहुन्छ होइन, तपाईँले भने जस्तो मासुको टेक्स्चर पाउनुहुन्छ, अनि छाला कडा भइसकेको हुँदैन। एउटा डेफिनेट टाइमको जस्तै 14 महिनादेखि 18 महिनाको बिचको डेफिनेट टाइमको बँदेल हुन्छ, एउटा डेफिनेट डेभलप बँदेल हुन्छ, अनि नुन दिएर पालेको बँदेल हुन्छ, मिनरल्सहरू दिएर पालेको बँदेल हुन्छ।
एउटा नियममा बसेर तपाईँले पाले हुन्छ होइन।
त्यसले गर्दा चाहिँ मासु अलिकति स्वाद आउँछ। जङ्गलको बँदेल चाहिँ टाइमको भेट्दैन कि, गोली नै हान्ने हो, ग्रुपमा गोली हान्ने हो, कहिले सानो भेट्छ कहिले ठुलो भेट्छ। त्यसले गर्दाखेरि चाहिँ जङ्गलको बँदेल चाहिँ एउटा सानको रूपमा चाहिँ हो, तर मासुको रेगुलर मासु कन्ज्युम गर्नु चाहिँ अलिक मिठो, त्यति मिठो हुँदैन।
अब यसको विभिन्न गुणहरू अथवा यसका विशेषताहरूका हिसाबले हेर्दाखेरि जङ्गल र फार्मको आफ्नै विशेषताहरू भिन्नताहरू रहे तापनि हामीले फार्मको बँदेल पनि नराम्रो हुँदैन, फार्मको बँदेल नै उपयोगी हुन्छ भन्ने किसिमको एउटा सन्देश दिन पनि यो प्रश्न मैले तपाईँलाई गरे हो होइन।
हजुर,
अहिले तपाईँहरूले मासु नै बेच्दाखेरि चाहिँ प्रति केजी कतिमा बेचिरहनु भएको छ?
अब हामीले यहीँ आएर कसैले मासु उठाउँछ भने, तयारी मासु उठाउँछ भने चाहिँ हामीले यहीँबाट चाहिँ 1000देखि 1100को बिचमा बेचिरहेको छौँ। काठमाडौँ त मार्केटमा अब काठमाडौँको मार्केट चाहिँ एउटा रेट निश्चित रेट छैन। त्यो चाहिँ एक त कस्तो हो भने काठमाडौँमा चाहिँ जस्तै माघे सङ्क्रान्तिको बेलामा, दसैँको बेलामा, अहिले यो जनै पूर्णिमाहरूको बेलामा चाहिँ बँदेल जाने भएर त्यो चाहिँ रेट निश्चित हुँदैन। अब 1500देखि 1800 2000सम्मको डिफ्रेन्समा अब त्यसमा हुन्छ रेट चाहिँ। हामीले चाहिँ यहीँ आएर लिने मान्छेलाई जस्तै मलाई पुरै बँदेल चाहियो भन्दाखेरि यहीँ आउनुहुन्छ भने हामी उहाँहरूलाई सफा गरेर त मासु मात्रै दिँदाखेरि 1100 रुपियाँसम्म किलोमा दिइरहेछौँ।
1100 यहीँबाट दिँदाखेरि, यहाँबाट 1100 र बजारमा चाहिँ अब 1500 2000 पनि पर्न सक्छ होइन।
1100 यहीँबाट दिँदाखेरि 1500 2000। हजुर हजुर।
यति मूल्य हालेर बँदेल किन खाने त? गुणका हिसाबले, प्रोटिनका, स्वास्थ्यका हिसाबले पार्ने यसका चाहिँ प्रभावहरूका विषयमा तपाईँले अघि पनि केही कुराहरू त भनिसक्नुभयो होइन, तर पनि विस्तृतमा।
अब यस्तो हो सर, अब यस्तो हो सर, अब पोर्क मिट भनेको वर्ल्डमै राम्रो मिटमा गनिन्छ, कोलेस्ट्रोल एकदम कम भएको मिटमा गनिन्छ, रेड मिट अब एकदम कम भएको मिटमा गनिन्छ पोर्क मिट। अनि पोर्क मिटमा पनि बँदेलको चाहिँ कस्तो हुन्छ भने एउटा डाइजेस्टेबल फ्याट एकदम धेरै हुन्छ होइन, इन्डाइजेस्टेबल फ्याट नै हुँदैन। जसरी एउटा पोर्कमा पनि बुङ्गुरमा जुन फरक छ नि, बुङ्गुरमा चाहिँ जहिले पनि छाला, छालापछि बार, बारपछि थर्ड पार्ट चाहिँ थर्ड लेयर चाहिँ जहिले पनि एउटा फ्याट हुन्छ। बँदेलमा चाहिँ त्यो फ्याट हुँदैन क्या, त्यो फ्याट पनि हुँदैन। अनि बँदेललाई चाहिँ अहिलेसम्मको रिसर्चमा चाहिँ देखाउँछ सबैभन्दा कोलेस्ट्रोल एकदम मिनिमम कोलेस्ट्रोल भएको मिट हो। अनि त्यसले पनि भयो, एउटा फार्मिङमा पनि अलिकति गाह्रो हुने भएर होइन, मेहनत बढी हुने भएर बँदेलको मासु अलिकति महँगो नै हुन्छ।
जे होस्, जति महँगो भए तापनि यसका खाने खास ग्राहकहरू, खास वर्गका मानिसहरू छन् होइन।
खास ग्राहकहरू छन्
यसमा उत्पादन भयो भने बजारको कुनै टेन्सन छैन,
सर, त्यो छन् नेपालमा। बजारको उत्पादन, बजारको टेन्सन पनि छैन। अब यसमा चाहिँ उत्पादन कम भएर पनि मासु महँगो भएको हो। उत्पादन अलिकति राम्रो ठुलो स्केलमा लार्ज स्केलमा गर्न सक्यो भने यसमा अलिकति रेट घटाउँदाखेरि पछि त्यो घटाउँदाखेरि सकिन्छ सर। त्यसमा चाहिँ किनभने बँदेल पाल्नु र बुङ्गुर पाल्नुमा, बँदेल पाल्नुमा अलिकति बँदेल पाल्नुमा अझ खर्च कम छ बँदेलभन्दा, बुङ्गुरभन्दा पनि खास त। तर यसको चाहिँ सिड एनिमलको लागि मेहनत गर्नुपर्ने, अनि यसको चाहिँ बुङ्गुरले जस्तो धेरै नब्याउने भएर पनि अलिकति महँगो हुन्छ, लेबर कस्ट बढी लाग्छ, त्यसो अनुसारको प्रोडक्ट अलिकति गर्दाखेरि महँगो हुने हो। नत्र त बँदेलमा ठिक छ, अहिलेसम्म त रेट एउटा निश्चित वर्ग नै छ भनौँ न कन्ज्युमको लागि चाहिँ हुने खाने वर्ग छ।
हुने खाने वर्ग छ भनौँ।
अब कस्तो अहिलेको कन्टेस्टमा के पनि छ भने जस्तै अलिकति ठुलो मान्छेको अब कुनै पार्टी भयो भने होइन, कसैको अब नातिको व्रतबन्ध होला, कसैको छोराको बिहे होला, केही छ, उसले पार्टी रिटायरमेन्ट होला, कसैको भने पार्टीमा चाहिँ कस्तो छ अलिकति हाई सोसाइटीमा भने बँदेल उसको पार्टीमा बँदेल भएन भने उसको साथीभाइले चाहिँ यसको पार्टीमा यसरी गएको एउटा बँदेल पनि खुवाएन भन्ने एउटा चाहिँ अलिक ठुलो वर्गमा चाहिँ त्यो छ, एउटा सानको रूपमा छ, त्यो चाहिँ त्यो कम्युनिटी छ सर।
कसैको चाहिँ रिटायरमेन्ट होला होइन, त्यो किसिमको कम्युनिटी पनि छुट्टै छ।
त्यसले गर्दाखेरि पनि बँदेलो कन्जम्सन राम्रो राम्रो छ भनौँ न।
यसले वर्षमा कतिचोटि चाहिँ सन्तान उत्पादन गर्न सक्छ?
खास त सर यस्तो रहेछ, अब हामीले अहिलेसम्म देखेको घरमा चाहिँ मिलाउन सक्दाखेरि चाहिँ वर्षमा दुईचोटि ब्याउँछ। यसको ब्याउने टाइम भनेको चाहिँ फागुन चैतदेखि भदौसम्म नै हो ब्याउने। जङ्गलमा चाहिँ मङ्सिरमा पनि कहिले कहिले देखेका छौँ भन्छ साथीहरूले। हामीले चाहिँ पहिला चाहिँ एकचोटि मात्रै ब्याउँथे, अहिले हामीले पछिल्लो स्तर आएर चाहिँ टाइमिङहरू सबै मिलाउँदाखेरि अहिले हामीसँग भएको 70% माउ चाहिँ दोहोऱ्याएर ब्याउँछ वर्षमा। अहिले चाहिँ त्यही भएर अलिकति हामी प्रफिटमा गएको कारण पनि त्यो हो।
तपाईँहरू प्रफिटमा हुनुहुन्छ अहिले?
अहिले त हामी प्रफिटमा छौँ सर।
कति प्रफिटमा हुनुहुन्छ?
हाम्रो लगभग हामी वर्षमा 30देखि 35 लाखमा हामी बच्चा चाहिँ कारोबार गर्छौँ। त्यसमा हाम्रो 40 to 45% चाहिँ प्रफिट छ सर।
भनेपछि आम्दानीका हिसाबले तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ?
आम्दानीका हिसाबले हामी ठिक छौँ, हामी सन्तुष्ट छौँ सर अहिलेसम्मलाई चाहिँ।
गरिएको लगानी दुःख अनुसारको आम्दानी मिलेको छ।
आम्दानी चाहिँ छ,
भनेपछि बँदेल पालनमा सम्भावना राम्रै छ।
धेरै नै राम्रो छ सर। म त मेरो त अझै योजना यसलाई फार्मलाई अलि राम्रै ठाउँमा व्यवस्थित गराएर अझै नै उ गर्ने छ। सरकारले कतिसम्मको उ गर्छ, अरे सहयोग कतिसम्म हुन्छ, एउटा यसलाई चाहिँ ठुलै स्रोत केन्द्रको रूपमा विकास गर्ने योजना सहित अगाडि बढेको छु म चाहिँ।
तपाईँ एउटा अब युवा हुनुहुन्छ होइन, अहिले 31-32 वर्षको उमेरमा तपाईँ चलिरहनु भएको छ।
हजुर हजुर।
तपाईँको उमेरका साथीहरू, तपाईँसँगै पढेका धेरै सहकर्मी साथीहरू चाहिँ यति बेला विश्वका विभिन्न देशमा पुगिसकेका होलान् होइन? तपाईँ यही देशको माटोमा आफ्नै जन्मभूमिमा बसेर बँदेल पालेर एउटा सङ्घर्ष गरिराख्नु भएको छ। वर्षमा चाहिँ 35-40 लाखको तपाईँले चाहिँ बँदेल बेच्न अहिले तपाईँ सफल हुनुहुन्छ। आम्दानीका हिसाबले पनि म सन्तुष्ट छु पनि भनिरहनु भएको छ। साथीहरू, यो देशका युवाहरू वैदेशिक रोजगारीमा अथवा विदेशमै बस्ने हिसाबले उतै सेटल हुने हिसाबले चाहिँ पलायन भइराखेको अवस्थामा तपाईँ यो गाउँमा के देखेर बसिरहनु भएको छ?
अब नयाँ चिजमा सम्भावना देखेर बसेको छु म चाहिँ। अब बँदेलमा सम्भावना छ सम्भावना छ, आफ्नो देश छोडेर जान एकदम इच्छा पनि छैन, कहिले पनि चाहिनँ बाहिर जानलाई। यहीँ ठिकै छ। यहाँ अब यहाँ जब गर्न चाहिँ काम छैन नेपालमा। जब गर्न चाहिँ म पनि जब गरेर जब सेटिस्फ्याक्सन नभएर छोडेको। त्यसले गर्दा चाहिँ व्यावसायिक रूपमा काम गर्दा चाहिँ एकदम ठिक छ। अनि एउटा परिवारसँग बस्न पाइन्छ, आफ्नो परिवार छोडेर के जानु होइन, देशको यस्तो छ। जे जे भए पनि अहिलेसम्मको अवस्थामा सरकारले नीति राम्रो बनाएर कृषिमा लगानी गर्यो भने म जस्ता धेरै हजारौँ युवा रोकिन्थे, जो चाहिँ एउटा सम्भावना देखेर पनि एउटा भिजन भएर पनि लगानी नभएको धेरैजना छन्। त्यसरी धेरै त्यो लगानीको अभावले बाहिर गएको धेरै देखेको छु मैले, धेरै भेटेको छु। अब त्यसमा चाहिँ सरकारको नीति कार्यक्रम राम्रो भएर सरकारले त्यसरी लगानी गरिदिने हो भने चाहिँ म जस्ता धेरै युवाहरू अड्के बस्छन् सर त्यसमा चाहिँ सम्भावना छ।
जे होस्, अब तपाईँको स्तरबाट हेर्दाखेरि बँदेल पालनले तपाईँलाई यो देशमा अड्याएर राखेको अहिलेसम्म हेर्दाखेरि चाहिँ
हजुर, अहिलेसम्म हेर्दाखेरि चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ जस नेपालमा बाँच्ने अवस्था देखेर बसेको छु म चाहिँ। नेपालमा कमाउन सकिन्छ, बाँच्न सकिन्छ, नेपालमा पनि केही गर्न सकिन्छ भन्ने देखेर बसेको छु। परिवार पनि भएपछि किन छोड्नु, परिवार छोडेर बसेर काम छैन।
यो अवस्था नदेखेको भए तपाईँ पनि सायद विदेश गइसक्नुहुन्थ्यो।
गइसक्थेँ म पनि, साथीहरू जस्तै सबै साथीहरू लगभग प्रायः साथीहरू विदेश लागे, म पनि विदेश लागिसक्थेँ।
यस तपाईँ अहिले सन्तुष्टिका साथमा आफ्नो परिवारसँग खुसी साटेर केही भए पनि बचत गर्न सफल भएर अहिले यही गाउँमा रमाएर बस्नु भएको छ।
परिवार हजुर हजुर। अब यस्तो हो, अब अहिलेसम्म चाहिँ हामी परिवार खुसी नै छौँ, परिवारसँग बसेको छौँ। अब राज्यको अब अगाडिको राज्यको नीतिले न के गर्छ, हामीलाई पनि विदेशी त बाध्य बनाउने हो कि भन्ने डर चाहिँ लागिरहन्छ सर। त्यो चाहिँ अलिकति जुन सरकारबाट जुन हुनुपर्ने
देशको परिस्थितिले भोलि कस्तो मोड लिन्छ त्यसमा पनि तपाईँ यो देशमा बस्ने अथवा विदेशमा बस्ने भन्ने किसिमको निर्णय गराउन बाध्य पार्छ।
यहाँ बिजनेस सेक्युरिटी चाहिँ अलिकति कम नै छ भनौँ न नेपालमा। अहिलेसम्मको अवस्थामा चाहिँ हामी टिकिरहेछौँ, हाम्रो यो बँदेलको राम्रै भइरहेछ, मासुको पनि राम्रै डिमान्ड छ, बच्चाको पनि राम्रै डिमान्ड छ। कुनै बेलामा चाहिँ अब मान्छेहरू यही यस्तै बर्खाले गर्दा केले गर्दा चाहिँ बच्चा अलिकति बढी बस्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ हुन्छ। तर अहिलेसम्म चाहिँ त्यस्तो नजाने नगर्ने, यसले चाहिँ केही हुँदैन भन्ने चाहिँ छैन। तर देशमा अलिकति बिजनेस सेक्युरिटी, अलिकति फार्म सेक्युरिटीहरू अलिकति गाह्रो नै छ। त्यसले गर्दा चाहिँ अब हेरौँ अहिलेसम्मको अवस्थामा चाहिँ के छ, न त न म पनि केही समयपछि पासपोर्ट बोकेर लाइन बसिरहेको देख्छु कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा।
यही देशमा बसेर केही गर्ने भन्ने लक्ष्य छ तपाईँको।
लक्ष्य छ हजुर।
अब भोलिका दिनमा यो सरकारको नीति नियमले, बजारले समग्रमा त्यो कुरालाई निर्णय गर्छ, तपाईँ यहीँ रहने अथवा विदेशमा रहने भन्ने कुराहरू।
हजुर, त्यो चाहिँ अब भोलि सरकारको नीति के हुन्छ, बजार राम्रै हुँदाखेरि पनि सरकारको नीति भएन भने गर्न सकिन्न व्यवसाय चाहिँ, किनभने सरकारसँग जोडिन, सरकारले चाहिँ एउटा सेक्युरिटी दिन सकेन भने बजार र मागले मात्रै पनि नहुँदो रहेछ भन्ने चाहिँ मैले बुझेको छु। त्यही भएर सरकारलाई चाहिँ युवालाई देशमा अड्याउने हो भने सरकारले नीति परिवर्तन गर्नुपर्छ, कसैको योजना हेरेर सरकारले लगानी गरिदिने हुनुपर्छ सरकारले, अनि बजार ग्यारेन्टी गर्नुपर्छ सबै चिजमा। जस्तै बँदेल त नयाँ चिज भयो सर, बँदेल नयाँ चिज हो, बँदेल नयाँ चिजमा चाहिँ के छैन भने कम्पिटिसन छैन। अब यो स्तरको फार्म बनाउनलाई अरूलाई यो स्तरको फार्म बनाउनलाई अझै दसौँ वर्ष लाग्छ। त्यसले गर्दा चाहिँ म चाहिँ बजारको मामिलामा चाहिँ म चाहिँ सेफ छु होइन, त्यही भएर पनि अडिएको कारण नेपालमा बसेर म यो गरिरहेको कारण त्यो छ। अब पुरानो व्यवसाय गर्नेहरूलाई चाहिँ सरकारले उसको लगानीलाई चाहिँ सेफ्टीको वातावरण दिनुपर्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँको यो कुराहरू सुनेर तपाईँको अनुभवले चाहिँ अरू युवाहरूलाई पनि यो देशको माटोमा अड्याउनका निम्ति यही देशमा रोकेर यहीँको गाउँघरमा बसेर आफ्नै माटोमा फर्किएर केही न केही गर्नका निम्ति उत्प्रेरणा जगाउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। कुनै महिना कुनै वर्षमा फेरि पनि भेट्ने बाचा गर्दै हामी आजको यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते, धन्यवाद।
हस् त, धन्यवाद, धन्यवाद।